सिर्जना गरिदियो नि। भारतले मात्र सिमाना मिच्यो भन्दै गर्दा यसले कुनै अन्तर्राष्ट्रिय जगतमा बहस सिर्जना गरेको थिएन। नेपालले पनि चाहिँ सिमाना मिच्यो भनेर अहिले प्रधानमन्त्रीले बोलिदिँदै गर्दा अब नेपालले पनि मिचेको रहेछ, भारतले नै मिचेको रहेछ, अब भोलि यो सिमाना मिचामिचको क्रममा कहीँ कतै यो चाहिँ सीमाको द्वन्द्व हुने हो कि अथवा चाहिँ यो युद्ध हुन्छ नि, सीमा युद्धहरू हुने हो कि भन्ने डर चाहिँ संयुक्त राष्ट्रसङ्घलाई हुन्छ अथवा अन्तर्राष्ट्रिय जगतलाई हुन्छ। त्यो चिजलाई चाहिँ तपाईँहरू चाहिँ अलिक सहज तरिकाले बहस छलफल गर्नुहोस् भन्ने वातावरण बन्छ जस्तो लाग्छ। र अहिले भारत भ्रमण जाँदै गर्दा, पार्टी सभापति भारत भ्रमण जाँदै गर्दा प्रमुख एजेन्डा नै सीमा विवादबारे रहेको छ। त्यो भ्रमणमा नेपाल र भारत बीचका सीमा विवाद विषयमा पनि छलफल हुँदैछ। अन्य व्यापारिक सम्झौताहरू पनि, व्यापारिक सम्झौता नभनौँ, व्यापारका विषयमा छलफल हुँदैछ। सम्झौता सरकार पक्षबाट हुन्छ, तर सरकारको नेतृत्व गरिरहेको पार्टी सभापति अहिले जानुभएको हुनाले त्यो वातावरण पनि बन्दै गरेको छ। त्यो भएर देश बन्छ नात्यो। 35 वर्षसम्म नबनेको देश हामी 35 महिनामा बनाउने प्रयास गर्दैछौँ। त्यो भएर धैर्य गरौँ। राजनीतिमा धैर्य सबैभन्दा ठुलो कुरा हो।